जेनजी आन्दोलनले त्रसित भएर भागेका नेताहरू पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सक्रिय हुन थालेका छन्। गत 24 गते जेनजी समूहको आन्दोलनले हिंसात्मक रूप लिएपछि नेताहरू आफ्ना परिवार तथा निजी निवास छाडेर भाग्न बाध्य भएका थिए। प्रदर्शनकारीहरूको रिसको चपेटामा कैयौं मन्त्री तथा नेताहरूको निजी निवास पनि परेको थियो। विशेष गरी सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसप्रति जेनजी आन्दोलनकारीहरू आक्रोशित देखिन्थे। केपी ओली सरकारको काम कारबाहीप्रति रुष्ट बनेका उनीहरूको मुख्य निशानामा मन्त्रीहरूको निजी निवास परेको थियो। आन्दोलनकारीहरूको रिसको बेग थेग्न नसकेपछि नेताहरू भागेर सेनाको ब्यारेकमा शरण लिन बाध्य भएका थिए। तोडफोड पछिको आगजनीबाट नेताहरू जसोतसो भागेर ज्यान जोगाउन सफल पनि भए। तर राजधानी काठमाडौँ लगायत देश नै जलिरहेको बेला लुकेर बसेका नेताहरू पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सक्रिय बन्दै गएका छन्। कोही फेसबुकमा स्ट्याटस लेखेर त कोही भिडियो सन्देश जारी गरेर युवाहरूको मन जित्न खोजेको समेत देखिएको छ। यस्तो भिडियो सन्देश जारी गर्नेहरूमा नेपाली काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा समेत छन्। विश्वप्रकाश शर्माले जेनजी आन्दोलनका क्रममा भएका तोडफोड, आगजनी र लुटपाटप्रति निन्दा गरेका छन्। उनले काङ्ग्रेसको केन्द्रीय कार्यालय, सर्वोच्च अदालत, संसद भवन र अन्य व्यावसायिक प्रतिष्ठानहरूमा भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। आन्दोलनमा घुसपैठ गर्ने र अवाञ्छित गतिविधिमा संलग्न सबैलाई कारबाही गर्नुपर्ने उनको माग छ।
हिजो मात्रै भने नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालय पनि पुगे। कार्यालयमा जलेको ठाउँहरूमा पुगेर पुस्तकालयसम्म जलेको ध्वस्त भएको चित्रलाई पनि हेरेर साथीहरूलाई पनि त्यहाँ केही भेटेर फर्किए। हिजो नै सर्वोच्च अदालतको छेउमा, संसद भवनको छेउमा पुगिराखेर पनि त्यहाँ भएको क्षतिलाई परबाट निहाल्ने प्रयास गरे। त्यो क्षति जति दुखद छ त्योभन्दा ठूलो दुखद त 23 गतेका दिन बानेश्वरमा भएको होनहार युवाहरूको शहादत त्यो दुखद छ। हामी आत्मालोचित छौं। वक्तव्य मार्फत पनि हामीले भन्यौं कि समयमै हस्तक्षेप गर्न हामीले सकेनौं। त्यो दिन जे भएको छ त्यो घटनालाई नयाँ बनेको सरकारले उच्च स्तरीय छानबिन बनाएर जो जो दोषी हो प्रत्येकलाई कारवाहीको कटघरामा लिएर आउनुपर्छ, हामीले अपिल गरिसकेकै छौं।
त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि भिडियो सन्देश जारी गर्दै गत 23 र 24 गतेको घटनाको छानबिनको माग गर्दै दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। त्यस्तै उनले संसद विघटनप्रति असन्तुष्टि जनाएका छन्। उनले संविधानको मर्म अनुसार नयाँ प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भए पनि त्यसो नगरेको भन्दै आपत्ति जनाएका छन्।
फेरि पनि हामी एउटा संक्रमण कालमा छौँ र यो संक्रमण काल संवैधानिक बाटोबाट अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। जेनजी पुस्ताको मागलाई सम्बोधन गर्ने, उहाँहरूले भनेकै व्यक्तिको नेतृत्वमा नयाँ सरकार बनाउने, त्यसमा हाम्रो कुनै विमति थिएन र छैन। सवाल यति मात्रै हो कि त्यो विकल्पलाई बढीभन्दा बढी संवैधानिक बाटोबाट र संसदीय बाटोबाट अगाडि लैजाउँ। हामीसँग संसद जीवित थियो, संविधान थियो। त्यसकारणले यो संसदले अहिले राष्ट्रपतिले जसलाई जिम्मा दिनुभएको छ प्रधानमन्त्रीको रूपमा, यो संसदले पनि उहाँलाई दिन सक्थ्यो। त्यसका विकल्पहरू थिए, तर त्यता जान खोजिएन र संसदलाई विघटन गरिएको छ। मलाई लाग्छ कि यो सही निकास होइन। संविधानलाई हामी सबैले परिपालना गर्नुपर्छ।
ज्यान जोगाउन भागेका नेताहरूले भने हालसम्म पनि सार्वजनिक रूपमै भौतिक उपस्थिति जनाउन आँट गरेका छैनन्। भिडियो सन्देश तथा फेसबुकमा मात्रै स्ट्याटस लेखेर सहानुभूति व्यक्त गर्दै आएका उनीहरू पुनः उठ्ने समेत दावी गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।